क्षेत्रवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू,
झन्डा तल गर्नु न।
तर उहाँले पनि पछाडि खिचिरहेको छ।
मलाई लाग्छ यहाँ धेरै पत्रकार साथीहरू हुनु पर्ला। र म आज नेकपा एमालेको तर्फबाट यस क्षेत्रको उम्मेदवार मनोनयन दर्ता गरेर म यहाँका सम्पूर्ण यो क्षेत्रवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको बिचमा म सार्वजनिक रूपमा बोल्दैछु। र मैले यहाँहरूको बिचमा मलाई लाग्छ पत्रकार साथीहरूले मेरो सबै भनाइहरूलाई यहाँहरूले खिचिरहनु भएको होला, मेरो चाहना पनि छ। र म यो क्षेत्रका सबै हामी बासिन्दाहरू असाध्यै भाग्यमानी बासिन्दाहरू हौँ। यस कारणले हामी भाग्यमानी छौँ कि यो क्षेत्रमा विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म भएको स्थलका बासिन्दाहरू हामी हौँ। यो लुम्बिनी हुनुको नाताले यो क्षेत्र संसार प्रसिद्ध छ। संसारभरिका बुद्धिस्टहरूको लागि मात्रै होइन, संसारभरिका मानव जातिका लागि शान्तिको सन्देश प्रवाह गर्ने त्यस्ता महान महान व्यक्ति भगवान गौतम बुद्धको क्षेत्रका हामी बासिन्दाहरू हौँ। र आज यो क्षेत्र यो विकासमा पछाडि पर्यो किन? यो क्षेत्र यो राष्ट्रिय लेभलको कुरा मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरको यो क्षेत्र हुनु पर्दथ्यो। तर आज हामीले ठिक ढङ्गले यो क्षेत्रमा काम गर्न नसक्दाखेरि, ठिक ढङ्गले योजना बनाएर अगाडि बढ्न नसक्दाखेरि यो हाम्रो क्षेत्र पछाडि पर्नु परेको छ। र अब आज म यो क्षेत्रबाट सांसदको उम्मेदवारको रूपमा छु र यो क्षेत्रको विकासको लागि हामीले यहाँको वडादेखि वडा, पालिकाहरू, प्रदेश सरकार, केन्द्र सरकार, यो सबैलाई समन्वय गरेर हामी यहाँको विकासको लागि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कामको नेतृत्व मैले लिन्छु र मैले यहाँ यो सबैलाई समन्वय गरेर सबैलाई मिलाएर र एउटा स्पष्ट योजनाको साथमा यहाँको विकासको अगुवाई म गर्न सक्छु। हाम्रो पार्टी नेकपा एमाले गर्न सक्दछ, हामी गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि ढुक्क भएर म यहाँको आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग भन्न चाहन्छु, यो राष्ट्रिय कुरा मात्रै छैन, यो अन्तर्राष्ट्रिय लेभलको पनि कुरा भएको हुनाले यहाँको विकासको लागि हामीले हाम्रो केन्द्र सरकार, प्रदेश सरकार वा स्थानीय सरकारहरू यिनीहरूलाई घचघच्याएर मात्रै हुँदैन, यिनीहरूसँग यी सरकारहरूलाई चलाएर मात्रै हुँदैन। अन्तर्राष्ट्रिय दात्री निकायहरू र यो बुद्ध स्थल भएको हुनाले अन्तर्राष्ट्रिय समुदाय, दात्री संस्थाहरू र अरू पनि सरकारहरू यो सबैको यहाँ ध्यान आकर्षण गराएर यो क्षेत्रको विकासमा लगाउने जिम्मेवारी पनि हुन्छ। त्यसकारणले यो कामको अगुवाई पनि हामी गर्न सक्दछौँ। यो अन्तर्राष्ट्रिय जगतको ध्यान यहाँको विकासको लागि ध्यान तान्ने काम पनि हामी गर्न सक्दछौँ। अर्को कुरा म भन्न चाहन्छु, यो लुम्बिनीको विकास भनेको यो चार दिवारभित्र, यो 3 वर्ग किलोमिटरभित्र मात्रै विकास भएर हुँदैन। यहाँको यी बस्तीहरू, यो लुम्बिनी पेरिफेरीका यी बस्तीहरू, यी सबैको विकास हुनु पर्यो। यहाँका गाउँहरूको विकास हुनु पर्यो, यहाँका बस्तीहरूको विकास हुनु पर्यो। जबसम्म यहाँको बस्तीको विकास हुँदैन तबसम्म यो लुम्बिनीको विकास भएको मान्न सकिँदैन। यहाँका जनतालाई गरिब राखेर अनि यहाँको त्यो लुम्बिनी क्षेत्रभित्र मात्रै चार दिवारभित्र मात्रै विकास गरेर जनतालाई गरिब राखेर यहाँका बस्तीहरूलाई अविकसित राखेर यहाँको विकास भएको मान्न सकिँदैन। त्यस कारणले लुम्बिनीको विकास भनेको यो समग्र यहाँको बस्तीको विकास हो।
यो मान्यताको आधारमा हामी अगाडि बढ्छौँ। र यहाँको चाहे कृषिको होस्, कृषिमा मलखाददेखि धेरै समस्याहरू छन्, म अहिले डिटेलमा जान चाहन्न। यी सबै कृषि क्षेत्रका समस्याहरू र एउटा नीतिगत कुरा के हो भन्दाखेरि यहाँको कृषिलाई आधुनिक कृषिको रूपमा बदल्नु पर्दछ, यहाँको कृषिलाई व्यावसायिक खेतीको रूपमा बदल्नु पर्दछ, तब मात्रै यहाँ कृषिको विकास भएको मान्न सकिन्छ। यहाँको शिक्षामा यहाँका स्कुलहरू भौतिक रूपले पनि विकसित हुनुपर्दछ र शैक्षिक गुणस्तरीयताको हिसाबले पनि विकसित हुनुपर्दछ। यहाँका स्कुलहरू, मद्रसाहरू र अरू पनि शैक्षिक संस्थाहरू, यी सबैको योजनाबद्ध विकासमा हामी लाग्छौँ। म लाग्छु, मैले यसको अगुवाई गर्छु। यहाँका मद्रसाहरू चिन्तित हुनु पर्दैन, मलाई थाहा छ यहाँका मुस्लिम समुदायका सन्तानहरूले, छोराछोरीहरूले पढ्ने जुन मद्रसाहरू छ त्यसलाई पहिलो कुरा नीतिगत हिसाबले केन्द्रीय शिक्षा नीति अन्तर्गत तिनीहरूलाई ल्याउनु पर्दछ। केन्द्रीय शैक्षिक संरचनामा तिनीहरूलाई ढाल्न जरुरी छ। र अर्को कुरा त्यहाँको भौतिक विकास हुन जरुरी छ, त्यहाँको शैक्षिक उन्नति हुन जरुरी छ। मुल्मी मौलानाहरूका कुरा सुनेर मुल्मी मौलानाहरूको उहाँहरूका पनि समस्याहरू छन्, उहाँहरूका समस्याहरूलाई पनि सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्दछ, तब मात्रै ती मद्रसाहरूको स्तर उन्नति हुन सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरा शिक्षा क्षेत्र, पर्यटनको क्षेत्र, हामीले यो क्षेत्रलाई पर्यटनको क्षेत्रको रूपमा विकास गर्ने हो। यहाँका ताल तलैयाहरू, यहाँको गैडवा ताल, यहाँको दानापुर ताल लगायत यो लुम्बिनी क्षेत्रमा पचासौँ तालहरू छ। यी सबै ताललाई पर्यटकीय स्थल, यो ठाउँको विकासको लागि रमणीय स्थलको रूपमा हामीले विकास गर्ने हो। त्यस हिसाबले अगाडि बढ्न सकिन्छ। अरू समस्याहरूको बारेमा पनि यहाँका गाउँ बस्तीहरूमा सडकको समस्या छ, ढलको समस्या छ, खानेपानीको समस्या छ। मलाई यहाँका करिब 300 भन्दा बढी गाउँहरू, यी सबै गाउँको बारेमा मलाई नोटिस छ, म जानकारी राख्छु र यी सबै गाउँलाई स्तर उन्नत गर्ने त्यो जिम्मेवारी हाम्रो हो र हामी यो काम गर्छौँ। र आज म यति कुरा भनेर म के भन्न चाहन्छु भन्दाखेरि यहाँका युवा साथीहरू पनि हामीले देशभरिको युवाहरूको आवाज छ, युवाहरूलाई रोजगारी मिलोस्, देशमा रोजगारी मिलोस्, स्वरोजगार हुन पाइयोस्, युवाहरूको यो माग छ, विकास होस्, यस्तो युवाहरूको माग छ। र यो युवाहरूको मागको प्रतिनिधित्व हामी गर्छौँ, नेकपा एमाले गर्छ। र यो क्षेत्रबाट तपाईँहरूको उम्मेदवार अहिले यति बेला उम्मेदवारी दिइरहेको तपाईँहरूको उम्मेदवार खिमलाल भट्टराईले यहाँका युवाहरूको आवाज बोकेर हिँड्न सक्दछ। म तपाईँहरूको आवाजलाई बोक्छु, तपाईँहरूको रोजगारीको समस्या समाधान गर्नको लागि, तपाईँहरूलाई स्वरोजगार बनाउनको लागि, तपाईँहरूको शिक्षाको समस्या, तपाईँहरूको सिपको समस्या र रोजगारीको समस्या, यसलाई नेपालको संसदमा बुलन्द गर्ने मान्छे यो खिमलाल भट्टराई हुन्छ। र नीति बनाएर, योजना बनाएर कार्यक्रम अगाडि बढाउनको लागि सरकारलाई दबाब दिने, आफ्नो सरकार बनाएर ती समस्याहरूलाई हल गर्ने कामको अगुवाई म गर्न सक्छु। तपाईँहरूको आवाज हो म। त्यसकारणले यहाँका युवाहरू, लुम्बिनी क्षेत्रका यहाँका युवाहरू ढुक्क भएर तपाईँहरू लाग्नुहोस् भनेर म आह्वान र अपिल गर्न चाहन्छु। मैले यति बेला यहाँ उभिएर यो क्षेत्रका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले एउटा भोट हालिदिनुहोस्, तपाईँहरूले एउटा भोट हालिदिनुहोस्, तपाईँहरूको समस्याको सम्बोधन गर्न म लाग्छु। तपाईँहरूले एउटा भोट ढुक्क भएर हालिदिनुहोस्, तपाईँहरूले एउटा भोट ढुक्क भएर हालिदिनुहोस्। र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले ढुक्क भएर भोट माग्नुहोस् र यहाँका समस्याहरूको समाधान गर्ने, यहाँ काम गर्ने, यहाँ विकास गर्ने त्यो जिम्मेवारी हाम्रो हो, मेरो हो। मैले त्यसको अगुवाई गर्छु। केन्द्रीय सांसदको हिसाबले मैले यहाँ सबै समन्वय गरेर, नेतृत्व गरेर म अगाडि बढ्छु। तपाईँहरूको नेता बन्नको लागि म योग्य छु। यसकारण तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस् र मैले यहाँको सबै यी समस्याहरूलाई समाधान गर्ने कुराको नेतृत्व लिन्छु, अगाडि बढ्छु र समन्वय गर्नुपर्ने कामहरूमा म समन्वय गरेर अगाडि बढ्छु। म घमण्डी हुन्न, म एक्लै गर्छु, म यस्तो पनि भन्दिनँ। म घमण्डी छैन, म घमण्डी हुन्न।
सबै मिलेर विकास गर्ने हो। त्यो मिलाउने कुराको अगुवाई पनि म लिन्छु, म गर्छु। त्यसो भएर ढुक्क भएर भोट मागिदिनुहोस्। म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, भोट दिनुहोस्, अरू कामको जिम्मेवारी म लिन्छु भनेर मैले आफ्नो भनाइहरू हाम्रो पार्टी नेकपा एमालेको सम्पूर्ण कार्यकर्ताहरू, यहाँका हजारौँ कार्यकर्ता साथीहरू, हामी यहाँको समस्याको सम्बोधन गर्ने, समाधान गर्ने त्यो कुराको अगुवाई गर्छौँ। म छु, मेरो साथमा यो नेकपा एमालेको पल्टन छ र हामी चाहिँ यो समस्या समाधान गरेर अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि म यति कुरा संक्षेपमा आज राखेर अरू बाँकी कुराहरू हाम्रो भेटघाटमा धेरै कुराहरू हुन्छ, हाम्रो प्रतिबद्धता पत्र पनि हामी लिएर आउँछौँ र यति भनेर मैले तपाईँहरूको बिचबाट आज तपाईँहरू जो उपस्थित हुनुभयो यो नोमिनेसनमा, यो उम्मेदवारी दर्तामा यति उत्साहको साथमा तपाईँहरू उपस्थित हुनुभएको छ। यसले मेरो मन छोएको छ। मेरो मनभित्र देश प्रेम छ, मेरो मनभित्र जनताको प्रेम छ, मेरो मनभित्र मलाई यहाँ विकासको हुटहुटी छ र तपाईँहरूले जुन आज साथ दिनुभयो यसको लागि मेरो तर्फबाट धेरै धेरै तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूप्रति म आभारी छु, ऋणी छु र आजबाट तपाईँहरू लागिदिनुहोस्, लाग्नुहोस्, ढुक्क भएर लाग्नुहोस्। तपाईँहरूको साथमा सधैँभरि म रहन्छु। यहाँ सांसद भएर ठुलो मान्छे भएँ भनेर मुख फर्काएर म हिँड्नेवाला छैन, मेरो त्यो नेचर पनि होइन। त्यस कारणले तपाईँहरू ढुक्क भएर लागिदिनुहोस् भन्ने कुरा यही अपिल र अनुरोध गरेर मैले आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। लाल सलाम।
हमारा नेता कैसा हो? खिमलाल भट्टराई।
2 मिनट हामी त्यहाँ गएर बस्ने त।